छैनन्, कसैका हजारौं आँखा छन्, कसैका खुट्टै छैनन्, कसैका हजारौं हात खुट्टा छन्, कसैले आफ्नो टाउकोलाई आफ्नो हातमा लिएर घुमिरहेका छन् ती भूत प्रेतहरू। कोहीले के भन्छन्, म त आउँदै थिएँ कि अलिकति ढिला भयो भन्छन्। कसैले भन्छन् कोही बागलुङतिरका भूत पनि आएछन् के फेरि आउन लागेको ढिला भयो भन्छन्। त यता जुम्ला कालीकोटतिरका पनि भूत आएछन् र के भन्छन्, क्या भनी भन्छन् उनीहरू आएर। त्यति मात्रै हो र इन्टरनेसनल भूतहरू पनि आएका थिए अरे भोले बाबाको विवाहमा। नेसनल मात्रै होइन, इन्टरनेसनल। त नेपाली अमेरिकाको भूतलाई सोधेछ, कहाँबाट आएको भनेर सोधेछ। अब इङ्ग्लिस बोल्न जानेन छ बिचारो। अब उसले पक्कै पनि कहाँबाट आयो भन्ने सोधेको जस्तो लागेर I am from California भनेछ त्यसले। कसैले भन्छन् I am from Melbourne भन्छन्। त बडा विचित्र अवस्था छ हजुर त्यहाँनिर। कोही चाइनाबाट आउँछन् च्याङ च्याङ चुङ चुङ गर्दै। त्यो मैले हँसाउनको लागि भनेको होइन, शिवपुराणमा लेखिएको छ। अनेक थरीका भूतहरू, अनेक थरीका प्रेतहरू जो अनेकन भाषा बोल्नेवाला छन्, जो अनेकन स्वरूप भएका छन्, जो अनेकन स्वभाव भएका छन्, त्यस्ता भूत प्रेतहरू भगवान भोले बाबाको विवाहमा सरिक बनेर आउँछन्। भोले बाबाले किन? भोले बाबाले सोच्नुभयो यी भूत प्रेतलाई त कसैले बोलाउँदैन विवाहमा। कहिल्यै कसैलाई भूत प्रेतलाई बोलाएको थाहा छ हजुरहरूलाई? सबैलाई बोलाउँछौँ हामीहरूले, गणेशजीलाई बोलाउँछौँ, शिवजीलाई बोलाउँछौँ, नारायणजीलाई बोलाउँछौँ, लक्ष्मीजीलाई बोलाउँछौँ, सबैलाई बोलाउँछौँ, स्थापना गर्छौँ यज्ञ। बोलाउँदैनन् तिनीहरूलाई म लगेर जान्छु हिँड भनेर भोले बाबाले आफ्ना सारा परिकरलाई तयार पारेर लिएर हिँड्न थाल्नुभयो। बोल भक्तवत्सल भगवानको। अब यसरी नाच्न थाले, यसरी नाच्न थाले ती भूत प्रेतहरू। के भनेर नाच्छन् जीवन दाजु? ल नचाउँ त एकपटक भूत प्रेतहरूलाई।
शिव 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछौ प्रभु बाटो देखाइदेऊ।
बसाइदेऊ।
शिव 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछौ प्रभु बाटो देखाइदेऊ। राधे।
जय हो। ल है।
हरि शिव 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 भन्ने बानी बसाइदेऊ, शिव आउँछौ प्रभु बाटो देखाइदेऊ। जय हो। हरि शिव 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 भन्ने बानी बसाइदेऊ, शिव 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 भन्ने बानी बसाइदेऊ। तिम्रो धाममा आउँछौ प्रभु बाटो देखाइदेऊ। हरि तिम्रो धाममा आउँछौ प्रभु हरि हरि तिम्रो धाममा आउँछौ प्रभु बाटो देखाइदेऊ।
बाटो देखाइदेऊ।
तिम्रो धाममा आउँछौ प्रभु बाटो देखाइदेऊ। हरि हरे कैलाशमा शिवजी छन् छन् त, कैलाशमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिँदैनन् जाउँ है त। कैलाशमा शिवजी छन् छन् त, कैलाशमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिँदैनन् जाउँ है त। हरि दर्शन दिन्छन् दिँदैनन् जाउँ है त। राधे।
हरि बोल हे बाबा।
कैलाशमा शिवजी छन् छन् त, कैलाशमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिँदैनन् जाउँ हिँड त, हरि दर्शन दिन्छन् दिँदैनन् जाउँ है हिँड त, हरि हरि दर्शन दिन्छन् दिँदैनन् जाउँ है हिँड त, हरि हरि दर्शन दिन्छन् दिँदैनन् जाउँ है हिँड त। हरि
बोल भक्तवत्सल भगवान को, कैलाशपति शिव भगवान को।
जय हो, राधे।
सर्वे सहस्रहस्ता सजटा मुकुटधारिणः चन्द्ररेखावतंसास नीलकण्ठास्त्रिलोचना। कोही हजारौं हात भएका, कोही हजारौं मुख भएका, कोही हात मुख केही पनि नभएका, टाउको पनि नभएका, यस्ता विचित्र विचित्रका भूत प्रेत साकिनी डाकिनी पिचासिनी सबै सबै भगवान भूत भावन भोले बाबाको जन्ती बनेर विवाहमा हिँड्दैछन्। कता हो आमाहरू पनि भोले बाबाको विवाहमा जान थाल्नुभयो क्या हो? बेला भएको छैन है अहिले। विवाह हो रे भतेर खान हिँड्ने भन्दै हिँडिसके जस्तो छ त्यहाँ। भक्तवत्सल भगवानको पाक्दैछ, नजाउँ एकछिन, राधे राधे भनिदिउँ सबैले, अलि बिस्तारै भनौँ। हर हर। अब जन्ती गए, जन्ती गइसकेपछि के हुन्छ, जन्तीलाई अलिकति स्वागत गर्नको लागि अलि यतातिर आउँछन् नि व्यक्तिहरू, त सबैलाई दुई चारजना अलि वारिपट्टि आउँछन्। पर्सिने त घर नजिकै पर्सिने चलन छ, तर अलि पारिपट्टि कहाँ आइपुगे भनेर हेर्न जाने चलन हुन्छ। त चलन नभए पनि त्यति बेला चाहिँ गए अरे कोही भोले बाबाको विवाहमा चाहिँ। आजकल कहाँ गइरहनु, गाडीमा आउँछन् भनेर सिधा जाँदैनन् नि त। पहिला टाढा टाढाका बिहेमा हिँड्दै आउने विवाहमा चाहिँ बिचसम्म सकभर पुग्थे हिँड्दै, कोही न कोही घरका ज्येष्ठ श्रेष्ठ व्यक्तिहरू। त भोले बाबालाई हेर्नको लागि बच्चा बच्चा दुई चारजना बुढापाका गएछन् र अलिकति केटाकेटीहरू गएछन्। पहिला सबभन्दा अगाडि आउनुभएछ भगवान नारायण, भगवान विष्णु। भगवान विष्णुलाई देखेर ती नरनारीहरूले सोचेछन् कि आहा कति राम्रा हाम्रा पार्वतीका पति, गरुडमा सवार भएका, अनुहार पनि त्यस्तै सुन्दर, सुन्दरताका खानी रहेछन् हाम्रा ज्वाइँ भन्ने लागेछ। तपाई नै हो नि हाम्रो पार्वतीको पति भनेछन् भगवान नारायणलाई। भगवान विष्णुले भन्नुभयो होइन होइन, हजुरहरूले चिन्नु भएन, पति त पछाडि आउँदैछन्, दुलाहा आउँदैछन्, म त होइन दुलाहा। त जन्तीहरूले मनमा सोचे अरे उताका कन्या पक्षका माता पार्वतीका जो पनि आएका थिए उनीहरूले सोचे अरे हेर जन्ती त यति राम्रा ल्याएका छन्, झन् दुलाहा कति राम्रा होला। अब के थाहा दुलालाई देखेपछि भाग्ने बाहेक अरू स्थिति बन्नेवाला छ। ब्रह्माजी आउनुहुन्छ, अनेक ऋषिहरू आउँछन्, देवराज इन्द्र आउँछन्, सबैलाई हेर्दा सबै हेर्दा उत्तिकै सुन्दर छन्, सबै हेर्दा राम्रा बनेका छन्। सबैभन्दा अन्तिममा आउनुभएछ भोले बाबा, जसले भूत प्रेतलाई ल्याएर आउनुभएको थियो। कोही आकाशबाट उडेर आउँदै थिए, ती कोही भोले बाबाको सङ्गमा हिँडेर आउँदै थिए। त्यस्तो अवस्था देखेर त्यहाँका ती बालबालिकाहरूले जब देखे भगवान भोले बाबालाई, सातो गयो अरे कतिको, र यसरी दौडिए अरे तिनीहरू त्यहाँबाट। घर गएर आमाहरूले सोध्छन् कस्ता लागे भिनाजु? ती बालकहरूले जवाब दिन्छन् ती भिनाजु त दुलाहा जस्ता होइन, तिनी त बौला जस्ता देखिरहेका छन्। दुलाहा त अलि श्रृङ्गारिएर राम्रो भएर आउँछ, त्यसरी आउने त बौला हो, हाम्रा भिनाजु बौला रहेछन् कि क्यारे भनेर सम्झाउँछन्, सुनाउँछन्।
तर माता मेनाले केटाकेटीको कुरामा विश्वास गर्नु भएन। केटाकेटीहरूले जे पनि बोल्छन् यिनीहरूको कुरामा विश्वास गर्नु हुँदैन भनेर माता मेनाले विश्वास गर्नु भएन। र जन्तीहरू घरमा पुग्छन्। घरमा पुगिसकेपछि जन्ती पर्सिनको लागि तयारी हुन्छ। माता मेनाले ज्वाइँलाई हेर्नको लागि यसो टाढाबाट सबैले यस्ता छन् उस्ता छन् भनेर बताइरहेका छन्, डरलाग्दा छन्, भयङ्कर छन्, देखेपछि पनि सातो जाने खालका छन्, केटाकेटीहरूको त सातै जान्छ त्यस्तो खालका छन् भनेर जब बताइसकेपछि मेनाले आफ्नो ज्वाइँलाई हेर्नको लागि सुटुक्क हेरिन रे। हेर्दाखेरि साँडेमा बसेका भोले बाबा, खरानी धसेका भोले बाबा, त्यो अवस्था देखेर माता मेना बेहोस भइन रे, मूर्छित भइन रे। र यहाँनिर भन्न थालिन् कि म मेरी छोरीलाई यस्तो ज्वाइँलाई दिन सक्दिनँ, म दिँदिनँ। निकै संवाद छ यहाँनिर। माता मेनाले भन्न थालिन्, शस्त्राद्यैर्घातैसेहं न दास्ये शङ्करायतां दूरं गच्छत सर्वे हि नागन्तव्यं मदन्तिके। सबैले सम्झाउन थाले, मेना त्यस्तो गर्नु हुँदैन, जन्ती आइसकेका छन्, अब बरु म मेरो हातबाट शस्त्रले मेरी छोरीको घाँटी काटिदिन्छु, तर यस्तो पर जाऊ, मलाई नसिकाऊ भनेर माता मेनाले भन्न थाल्नुभयो। किनकि त्यस्तो स्वरूप ज्वाइँको देखेर को चाहिँ आमाले दिन चाहलिन् र छोरीलाई। आहा, त्यो अवस्था पछि गएर नारदजी इत्यादि सबैले सम्झाउनुहुन्छ। नारदजीले गाली गर्नुहुन्छ, भगवान नारायणले पनि सम्झाउनुहुन्छ। पितृणा पत्नी हिमवतः साक्षात् ब्रह्मणः कुलमोत्तमम्। यिनीहरू कोही होइनन्, साक्षात् पितृहरूकी कन्या सती नै पार्वतीको रूपमा हजुरको घरमा आएकी छन्। यी स्वयं परब्रह्म परमात्मा शङ्कर हुनुहुन्छ जो हजुरको ज्वाइँ बनेर आउनुभएको छ। यिनीहरूको पूर्व प्रेमको कहानी हजुरलाई थाहा छैन, त्यही भएर चिन्ता नगर्नुहोस्, केही पनि हुनेवाला छैन, सबै राम्रो हुन्छ भनेर सबैले सम्झाए। सम्झाइसकेपछि भगवान भोले बाबालाई आएर भनेछन्, भोले बाबा हजुरको स्वरूप देखेर यहाँ सबै डराइरहेका छन्, केही लीला गर्नु पर्यो। शिवजीले भन्नुभएछ के लीला गरौँ, हजुर यस्तो डरलाग्दो देखिनु भएको छ, अलि सुन्दर स्वरूप प्रकट गर्नु पर्यो भोले बाबा। जब सबैले अनुरोध गरे, बिन्ती गरे, आफ्नी सासू आमाको शङ्का मेटाउनको लागि भोले बाबाले त्यहाँनिरबाट सुन्दर स्वरूपलाई प्रकट गर्नुभयो। जब त्यो स्वरूप देख्नुभयो माता मेनाले, अनि बल्ल विश्वास भयो, हो मैले त यिनलाई बौला सोचे कि यिनले त लीला पो गर्दै रहेछन् मेरो अगाडि भनेर आफ्नी छोरीलाई अब विवाह गराइदिने पक्का गरिन् माता मेनाले। यति सङ्कट यति सङ्कट, सबैले धन्या पुत्री मदीया च मया तप्तं महत्तमः यत्प्रभावान् महेशान त्वं प्राप्त ह्यमद्गृहे। अब त भोले बाबाको स्तुति गर्न थालिन् अरे। अघिसम्म बरु मेरी छोरीको घाँटी काटिदिन्छु तर शिवसँग विवाह गराउँदिन म भन्नेवाली मेनाले जब भगवान भोले बाबाले सुन्दरता प्रकट गराइदिनु भयो त्यहाँनिर स्तुति गर्न थालिन्, मेरी छोरी धन्य छिन्, हजुरको तपस्या गरिन्, हजुरलाई पाइन् र आज मेरी छोरीलाई लिनको लागि हजुर मेरो घरमा आउनुभएको छ, म धन्य भएँ, म कृत्य कृत्य भएँ भनेर मेनाले भोले बाबाको स्तुति गरेकी छन्। सबै सबै पूर्ववासीहरूले, नरनारीहरूले कुनै गाउँकी छोरीको विवाह भयो भने यो स्वाभाविक हो, सबैले कुरा गर्छन्, ज्वाइँ कस्ता छन्, दुलाहा कस्ता छन्, दुलै आज कस्तो बनेकी छ, कतिको हार लगाई, कतिको सुन लगाई, कतिको साडी लगाई, बडो चासो पर्छ हो समाजका व्यक्तिहरूलाई। लेना न देना बेकारको चासो, टेन्सन मात्रै। हेर अलि मेहेन्दी लाउन बिगारिदिएछन् भन्छन् कसैले, कसैले भन्छन् फाउन्डेसन अलि धेरै लगाइछ भन्छन्। बडा विचित्र अवस्था छैन त? साँच्चै हो यो। बडा कमी कमजोरी निकाल्न संसारकाले धेरै जानेका हुन्छन्। पूर्ववासीहरूले हामीहरूकामा कुरा काट्ने मात्रै समाज हुन्छ, राम्रो कसैले पनि भन्दैन, राम्रो भन्नेवाला 2-4% व्यक्ति मात्रै हुन्छन्। तर माता पार्वतीको विवाहमा त्यहाँका नरनारीले के भन्न थाले अरे? नेत्राणि सफलान्यासन् हिमवत पुरवासिनां यो यो पश्य ददो रूपं तस्य वै सार्थकं जनु। आज माता पार्वतीको कारणले गर्दाखेरि हामी सबैको जीवन धन्य भयो, ताकि भोले बाबा भगवान शङ्कर नै हाम्रो घरमा आउनुभयो, हाम्रो गाउँमा आउनुभयो, हाम्रा नेत्रहरू सफल भए, हाम्रा आँखाहरू सफल भए, हाम्रो जीवन सफल भयो, हाम्रो जीवन सार्थक भयो भनेर सबै पूर्ववासीहरूले त्यहाँनिर गाउन थाले। भक्तवत्सल भगवानको अब गाउँमा जन्तीहरूको प्रवेश, द्वाराचार तथा पार्वती माता पार्वतीद्वारा कुलदेवताको पूजाको प्रसङ्ग, पाणी ग्रहणका निम्ति हिमालयको घरमा भगवान भोले बाबाको गमन, त्यहाँबाट गएर अब भगवान भोले बाबाको विवाह यहाँनिर प्रारम्भ हुन्छ माता पार्वतीको साथमा।
जय।
भक्तवत्सल भगवानको, सीतारामचन्द्र भगवानको।
हरि जय। जय।
पाणी ग्रहण गरिदिने बेलामा हिमालयले अचानक भोले बाबालाई सोध्नु भएछ, प्रभु हजुरको नाम, गोत्र, प्रवर इत्यादि। नारदजीले यहाँनिर सम्झाउनुहुन्छ हिमालयलाई, त्वया पृष्ठो हरा साक्षात् स्वगोत्र कथनं प्रति समयेस्मिन् सदस्यं त मुपहासकरं वचः। हजुरले जुन भगवान भोले बाबाको गोत्रको बारेमा सोध्नुभयो, भगवान भोले बाबाको त कोही गोत्र हुँदैन, र मातापिताको बारेमा हजुरले सोध्नुभयो। सारा संसारका मातापिता भगवान भोले बाबा बनेर बस्नुभएको छ भने त्यस्ता भोले बाबाका मातापिता को हुन सक्छन् र? भगवान भोले बाबा ब्रह्मा विष्णुले पनि भगवान भोले बाबाको गोत्रको बारेमा थाहा पाएका छैनन् भने तपाईले के थाहा पाउनुहुन्छ भनेर यसरी वर्णन गर्न थाल्नुभयो। गोत्र त त्यो व्यक्तिको हुन्छ जो जन्मिएको छ, आमाको गर्भबाट जसले जन्मिएको छ त्यसको गोत्र हुन्छ, प्रवर हुन्छ, कुल हुन्छ। जो स्वेच्छाले प्रकट भएको छ त्यसको कहिल्यै गोत्र खानदान हुँदैन भनेर यहाँ नारदजीले हिमालयको शङ्कालाई मेटाइदिनु भयो। भगवान भोले बाबा कस्ता हुनुहुन्छ अरे? सुगोत्री गोत्रहीनस्य कुलहीनः कुलीनः पार्वती तपसा सोद्य जामाता तेन संशयः। गोत्रहीन भएर पनि श्रेष्ठ गोत्रवाला हुनुहुन्छ, कुलहीन भएर पनि श्रेष्ठ कुलवाला हुनुहुन्छ। तिम्री छोरी पार्वतीले तपस्या गरिन्, त्यहीको प्रभावले तिम्रा ज्वाइँ बनेका छन्, यसमा तिमी पनि भाग्यमानी हौ, भाग्यशाली हौ भनेर नारदजीले धेरै सम्झाउनु भयो। यहाँनिर पर्वतले भन्छन्, हजुर कति धन्य हुनुभएको छ, हजुर कति पुण्यभागी हुनुभएको छ, भगवान भोले बाबालाई हजुरले ज्वाइँ बन्नुभएको छ भनेर यहाँनिर बडो अचम्मको प्रसङ्ग छ। अगाडि गएर अग्नि परिक्रमाको प्रसङ्ग आउँछ, फेरा लगाउने प्रसङ्ग आउँछ। त्यति बेला माता पार्वतीको नङमा ब्रह्माजीले दर्शन गर्नुभयो र अचम्म पर्नुभयो। माता पार्वतीको सबैले दर्शन गर्छन्। त्यहाँबाट भगवान भोले बाबा जब ब्रह्माजीले नङ देखेर ब्रह्माजी मोहग्रस्त हुनुहुन्छ, त्यहाँबाट बालखिल्लीहरूको उत्पत्ति हुन्छ। भगवान भोले बाबा रिसाउनुहुन्छ दुष्ट कहीँको, मातामाथि नराम्रो दृष्टिले हेर्छ भनेर पछि गएर देवताहरूले स्तुति गर्छन्। यहाँनिर भोले बाबाको दिव्य विवाह सम्पन्न भइरहेको छ।
भक्तवत्सल भगवान को, गौरी शंकर भगवान को, शिव पार्वती को, आजको दिव्य आनन्द को।
जय हो, जय जय जय
भगवान भोले बाबाले विवाह गर्नुभयो। विवाह गरिसकेपछि सबै देवीहरूले माता पार्वतीलाई यहाँनिर सम्झाइरहेका छन्। अरे हेर, अब घर भनेको घर माइत जस्तो घर हुँदैन, त्यहाँ गएर सबै कुराहरू सहनुपर्छ, सम्हाल्नुपर्छ भनेर माता पार्वतीलाई सबै देवीहरूले सम्झाइरहेका छन्। माता सरस्वतीले सम्झाउँदै हुनुहुन्छ, लक्ष्मीले सम्झाउँदै हुनुहुन्छ, सावित्रीले सम्झाउँदै हुनुहुन्छ, अदितिले सम्झाउँदै हुनुहुन्छ, अहल्याले सम्झाउँदै हुनुहुन्छ। बडा दिव्य प्रसङ्ग यहाँनिर बताउनुभयो भक्तवत्सल भगवानको। माता पार्वतीसँग यसरी विवाह गरेर भोजन पश्चात अगाडि उठेर भगवान अब सबैसँग विदाई लिएर चतुर्थी कर्म इत्यादि गरेर भोले बाबा पनि विवाह पश्चात केही दिन त्यहीँ बस्नुभयो अरे, जन्तीको साथमा हिमालयको घरमा। त विवाह धेरै पछि गएर विदाई गर्न मानेकै छैनन् अरे छोरी ज्वाइँलाई। सकभर नगइदिएको भए, यहीँ बस्तेको भए भन्ने सबैको भावना छ, तर जानुपर्छ भनेर भोले बाबाले सबैलाई सम्झाउनु भयो। र अब जन्तीलाई विदाई गर्नको लागि सबै तयार भएका छन्, पठाउन खोजेका छन्। धेरै यहाँ प्रसङ्ग छ। देवीहरूले त्यहाँ माता पार्वतीलाई पतिव्रता न गङ्गया तया भेदो या नारी पतिदेवता उमा शिव समौ साक्षात् तस्मात् तौ पूजयेत् बुधः। गङ्गामा र पतिव्रता स्त्रीमा कोही पनि भेद छैन, कोही पनि विभेद छैन। किन भन्दाखेरि ती दुवै पार्वती तुल्य हुन्छन्। जो पतिव्रता स्त्री हुन्छन् ती गङ्गा तुल्य हुन्छन्, पार्वती तुल्य हुन्छन् भनेर पतिव्रता धर्मको बारेमा यहाँनिर सम्झाउनु भयो। धेरै उत्तम उत्तम कुराहरू सम्झाउनु भएको छ यहाँ। जो पतिव्रता स्त्रीमा कति शक्ति हुन्छ भन्ने कुरा यहाँनिर बताउनु भयो। यसको साथसाथमा शिव पार्वतीलाई त्यहाँबाट विदाई गर्नुभयो र भगवान भोले बाबाले माता पार्वतीलाई लिएर कैलाश पर्वतमा जानुभयो। बोल भक्तवत्सल भगवानको, कैलाशवासी शिवशङ्कर भगवानको।
जय।
कैलाशमा शिव पार्वती। अलि माथिबाट जाऊ है, अलि माथिबाट जाऊ। हरि कैलाशमा शिव पार्वती, माथि कैलाश पर्वतमा वासे शिव पार्वती, माथि कैलाश पर्वतमा
पार्वती जय हो। माथि कैलाश पर्वतमा बसे शिव पार्वती
बाको छाला बिछ्याई भुइँमा, स्वर्ग तरौँ भजेर शिव महिमा, स्वर्ग तरौँ भजेर शिव महिमा।
भनेर शिव महिमा।
ओम नमः शिवाय दिगम्बराय, ओम नमः शिवाय।
ओम नमः शिवाय दिगम्बराय।
जटाधारी नीलकण्ठा भस्मालेपन गरेर,
जटाधारी नीलकण्ठ भस्मलेपन गरेर
पार्वतीलाई साथमा राखेर,
जय हो।
शिव शङ्कर भोलालाई दिलमा राखेर,
शिव शङ्कर भोलालाई साथमा राखेर
शिव शङ्कर भोलालाई माथि कैलाश पर्वतमा बसे शिव पार्वती।
माथि कैलाश पर्वतमा बसे शिव पार्वती।
बाको छाला बिछ्याई भुइँमा स्वर्ग तरौँ भजेर शिव महिमा।
स्वर्ग
स्वर्ग तरौँ भजेर शिव हरि बोल।
शिव महिमा।
सबैले हात माथि गरेर ताली बजाउँदै श्री राधे हर हर महादेव।
जय हो।
हातैमा त्रिशूल सँगै डमरू,
हातैमा त्रिशूल सँगै डमरू,
नाकको माला गलैमा चन्द्रमाको शिरफुल,
नाकको माला गलैमा चन्द्रमाको शिरफुल।
शिरमा गङ्गा पानीको मूल, शिव शङ्कर भोलालाई कहिल्यै नभुल। शिव शङ्कर भोलालाई कहिल्यै नभुल। माथि कैलाश पर्वतमा बसे शिव पार्वती।
माथि कैलाश पर्वतमा बसे शिव पार्वती।
बाको छाला बिछ्याई भुइँमा स्वर्ग तरौँ भजेर शिव महिमा। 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 बोल भक्तवत्सल भगवान को, गौरी शंकर भगवान को।
जय हो, जय हो।
हरि शिव जटा धारी बल्लै भयो सवारी। शिव जटाधारी बल्लै भयो सवारी। शिव जटाधारी बल्लै भयो सवारी। हरि बोल। हे शिव जटाधारी बल्लै भयो सवारी। शिव जटाधारी बल्लै भयो सवारी। शिव जटाधारी बल्लै भयो सवारी। हे भोले शिव जटाधारी बल्लै भयो सवारी। शिव जटाधारी बल्लै भयो सवारी। शिव जटाधारी बल्लै।